घरती मगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा। आज पनि तपाईहरु माझ म उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रीन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला। र यस्तो खालको भिडियो बनाउनुको निम्ति तपाईँहरूसँग काइनमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्नेछ। काइनमास्टर एप्लिकेसन तपाईँहरूसँग छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिनेछु, त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईँहरूले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईँलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु। तपाईँ हाम्रो भेट त्यतै हुनेछ।
सबैजना साथीलाई फेरि पनि स्क्रिन रेकर्डिङमा स्वागत गर्न चाहन्छु र म काइनमास्टरभित्र आइसकेको छु। काइनमास्टरभित्र आइसकेपछि जुन प्लसको मार्क देख्नु भएको छ, न्यू प्रोजेक्ट पनि भन्छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँ हाम्रो अगाडि धेरै फ्रेमहरू आउँछन्, जसमध्ये कुन साइजको भिडियो बनाउने त्यो आधारमा हामीले फ्रेमहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। र जुन यस्तो खालको भिडियो बनाउनको निम्ति जुन 9:16 रेस्पेक्टवाला फ्रेम छ त्यसलाई क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये जुन एउटा मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि हामीले एउटा ब्याकग्राउन्ड एड गर्छौँ, जुनसुकै कलरको ब्याकग्राउन्ड एड गर्दा पनि फरक पर्दैन। यस्तै यो 12-15 त्यस्तै 12-15 सेकेन्ड जति यसको लम्बाइ राखिदिनुहोस्। त्यसपछि यसको माथि ग्रीन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ। ग्रीन स्क्रिन भिडियो एड गर्नको निम्ति यता देखिने अप्सनहरूमध्ये जुन मिडिया भन्ने लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। धेरै अप्सनहरू खुल्छन्, जसमध्ये माथि मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। हामीले यसमा एउटा जुन यो ग्रीन स्क्रिन भिडियो एड गरेँ र यो ग्रीन स्क्रिन भिडियो कहाँ पाउने भनेर तपाईँले चिन्ता नगर्नुहोला। मैले यसै भिडियोको डिस्क्रिप्सनमा ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेर राखिदिन्छु, तपाईँले त्यसलाई क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड सम्बन्धी जानकारी नहुने साथीहरूले यसै भिडियोको अन्तिममा थोरै डाउनलोड सम्बन्धी जानकारी दिएको भिडियो क्लिप्स राखिदिएको छु, त्यो हेर्न नभुल्नुहोला। र कैँचीको छेउको बक्समा क्लिक गरेर पहिलो अप्सनमा क्लिक गरिदिन्छु, जुन तपाईँले देख्नु भएको छ। क्लिक गरिसकेपछि ग्रीन स्क्रिन भिडियोको साइज फुल स्क्रिन भएको छ, त्यति मात्रै यो। त्यसपछि जुन हामीले यो ग्रीन स्क्रिन चाहिँ यसलाई हटाउनु पर्ने हुन्छ, त्यसको लागि फेरि हामीले ग्रीन स्क्रिन भिडियोलाई क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यता धेरै अप्सनहरूमध्ये जुन क्रोमा की भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि माथि इनाबेल भन्ने अप्सन छ त्यसमा क्लिक गरिदिन्छौँ र ग्रीन स्क्रिन हटेको छ र ब्याकग्राउन्डमा राखेको ब्याकग्राउन्ड कलर देखिएको छ। तपाईँले जस्तो सुकै कलरको ब्याकग्राउन्ड राखे तापनि यसरी प्रष्ट देखिनुपर्ने हुन्छ। र थोरै सेटिङ मिलाउनुहोस्, आफ्नो तरिकाले सेटिङ मिलाउन सक्नुहुन्छ। त्यसपछि ओके गर्नुहोस्। त्यसपछि यसमा अब जसको पनि भिडियो एड गर्न सक्नुहुन्छ तपाईँहरूले। मैले उदाहरणको लागि एउटा भिडियो एड गरेर देखाउँदैछु। त्यसको लागि हामी फेरि लेयरमा क्लिक गर्छौँ। अघि नै चाहिँ धेरै अप्सनहरू खुल्छन्, जसमध्ये माथि मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ हामीहरूले। क्लिक गरिसकेपछि हामी ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि जुन एउटा यो भिडियो एड गरेँ, एड गरेर यो ग्रीन स्क्रिनको बराबरमा यो ब्याकग्राउन्ड भिडियो कटिङ गरेर फालिदिनुहोस्। त्यसपछि जुन यो भर्खर एड गरेको छौँ त्यसलाई हामीले अलिकति यसो साइडमा ठुलो बनाइदिउँ, ठुलो बनाएर यहाँनिर राखिदिउँ। त्यसपछि यता थ्री डट भन्ने अप्सन छ जुन देखिरहनु भएको छ र हामी देखिरहेका छौँ, त्यसमा क्लिक गर्छौँ। त्यसपछि सेन्ड टु ब्याक भन्ने अप्सन छ माथि, त्यसमा क्लिक गरिदिउँ। भिडियो पछाडि गएको छ। त्यसपछि भिडियो तयार भइसकेको छ। म तपाईँलाई थोरै प्ले गरेर देखाइदिन्छु। त्यसपछि कपिराइट आउँछ साथीहरू, त्यसले गर्दा मैले साउन्ड म्युट गरेर तपाईँहरूलाई देखाउन चाहन्छु र यसरी तपाईँले भिडियो बनाउन सक्नुहुनेछ। रमाइलो खालको भिडियो हो र रमाइलोको लागि पनि प्रयोग गर्नुहुनेछ भन्ने आशा गरेको छु। र भिडियो तयार भइसकेको छ। भिडियो तयार भइसकेपछि यता देखिने अप्सनहरूमध्ये जुन सेयरको बटन छ त्यसमा क्लिक गरिसकेपछि यो तपाईँ हाम्रो ग्यालेरीमा सेभ हुन्छ र सेभ गर्ने निम्ति मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि एउटा स्पोर्ट भन्ने छ, स्पोर्ट भन्नेमा क्लिक गरिसकेपछि यो हाम्रो भिडियो ग्यालेरीमा सेभ हुन्छ। त्यसपछि तपाईँले विभिन्न प्लेटफर्महरूमा अपलोड गर्न सक्नुहुनेछ भन्दै तपाईँहरू माझबाट म हेमलाल घरती मगर अर्को भिडियो ल्याएर उपस्थित हुने बाचा गर्दै छुटेर जान्छु। हस्त नमस्ते, धन्यवाद।
साथीहरू, ग्रीन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसपछि डिस्क्रिप्सन खुल्छ, त्यसपछि ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट, होइन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ, होइन, र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।